भएछ कि अनि फेरि यहाँ टनल खाज्या भयो दिमार आम्मा च्याको आम्मा
अनि 10 वर्ष नै
तिले त अब जुन दस चुरे फलम यो मुल हो।
फलम
लु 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 ब्रो लु ओटी फेरि ग्वाली सोझी म अर्ग्यानिक हो ओ फेरि कुगल पाखा
अर्ग्यानिक। म्या त जियो।
कुगल पाखा मेदो छेगी भयो
ओ म्या त अर्ग्यानिक।
मेरो अर्ग्यानिक खित्ला त लु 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 ब्रो लु
ल नि म्या त के म्या त।
लु चुम्यो त म छेउरी निस्किला त भयो साँच्ची आम्मामा है क्या दामी फुल फुलेछ हजुर, यहाँ हेर्नु होला है। लु गाइज सबैजनाले ती लुर्छु हमर। ल है यो हाम्रो यो गाई हिँड्ने गल्ली, यसमा हाम्रो यस्तो हुँदो रहेछ।
यस्तो पनि हुँदो रहेछ।
हाम्रो आन्छाको फेरि घर यस्तो दामी बनाएर छ, हेर्नु है चटक्क पारेको छ। माथिल्लोपट्टि फेरि उयो के अरे त्यसको बाजेको यो फुल, अनि यो फेरि हाम्रो अमृतको भाइ यहाँ टलबहादुर पाखरिन। लु नि लु होमर्सी कि चुमर्सी यो नि ल
के पदम।
फेरि हाम्रो यो पदमको घर, हाम्रो पहिलाको हाम्रो बिर्खबहादुर जोजोको घर है यो चाहिँ। लु गाइज यहाँ फेरि देवीथान मुनि छ हाम्रो। ल साथीहरू यो हाम्रो झ्याँको वार्ड नम्बर 5 को लादान टोल, लादान टोल भन्छ देवी। अब यो देवी के भन्छ देवीथान, देवीथानको गाउँ हो यो चाहिँ होइन।
एउटा लिबिले देवीले एउटा लिबिले।
आज म यहाँ यसो धेरै दिन बादमा आएको थियो। आन्छाको यो घर मलाई साह्रै मन पऱ्यो, तर चडक्क बनाएको रहेछ पराइले, साना साना लगाएर। ए यो चाहिँ कसको घर हो? पदमले होइन,
पदम ल त्यसलाई के भन्छ?
खिर्की दामी बनाएको रहेछ पदमको।
ए के
अहिले त फेरि बाटो पनि दामी सोलिङ गरेर बनाएको छ, गाउँघर साह्रै डेभलप भएको छ है गाईजी।
अबे
यो देवीथान हाम्रो मुनि फेरि सधैँले बाउबाजेदेखि नै देवीथान घुमेर आएको, देवीथान चल्दै आएको, एकदम राम्रो छ है। ल गाई त्यो लम्लो भएको छैन। ए कर अब आगो आगो नारूले चाहिँ मगाइ फ्रोल लङ्जौँ खज्जा नै
那我
तावा
进来吧。
अक्सालाई भजन टिबा रायो तिमी खै चेरले
र
ए केर्सेल तिमी चाहिँ
के छ आयो भन्ने
ए केर्सेल तिमी खज्जा बाख्रा पाठा कति पाठा पाठीहरू कति राम्रो है, हेर्नु होला यहाँ हेर्नु होला बाख्रा पाठा पाठी।
पार्टी।
यो पुरानो घर चाहिँ यो है हाम्रो बुढ्यौली घर, बुढ्यौली घर है। चुधिमरी पनि पहिला आन्जमन हुर्कता चुधिमरी पनि थियो, यही घरमा चाहिँ हुर्केको है। लु हाम्रो यही भाइ, यो भाइ एकदम हिरो छ, हिरो हिरो। ल होइन यो टनल यो मुनि चाहिँ हाम्रो फेरि हाम्रो सुकमाईको घर, सुकमाईको घर पनि दामी रहेछ।
खोइ
गहिरो मराङ भन्छ यसलाई चाहिँ, तामाङ भाषामा गहिरो मराङ, अब नेपाली भाषामा गहिरोबारी, गहिरोबारी लसुन।
लसुन लसुन रोप्ने ठाउँ।
ल ल।